गाइस, मेक सम नोइजहरूलाई स्वागत छ हजुरको गेमिङ च्यानलमा, एस गेमिङमा। र यो गेमिङ च्यानलले हजुरलाई आज लिएर आएको छ एउटा कम्पेरिजन भिडियो। यो भिडियोमा हामीले दुईवटा एसएमजी गनलाई कम्पेयर गर्नेछौँ र फर्स्ट गन रहेको छ थम्सन र सेकेन्ड गन रहेको छ MP40। यसको कम्पेरिजन हामीले टार्गेट जोनमा गर्छौँ। मेन कुरा नोट गर्ने कुरा भनेको MP40को स्किन छ र थम्सनको स्किन अहिले छैन, किनभने थम्सन एउटा डेब्युट गन हो जुन भर्खरै आएको छ फ्री फायरमा, त्यही भएर थम्सनको स्किन एभाइलेबल छैन। त्यही भएर मैले MP40को स्किन इनेबल नगरेर कम्पेयर गरेको छु, किनभने इनेबल गरेको भए हल्का त्यसको टेस्ट अनफेयर हुन्थ्यो, कम्पेरिजन अनफेयर हुन्थ्यो। र हामीले यो गन सेक्सनमा आएर दुईवटा गन चुज गर्नुपर्छ। सुरुको गन थम्सन, सेकेन्ड हाम्रो MP40। र पहिला चुज गरिहालौँ हामी गनहरू। दुइटैको गन पर्फर्मेन्स एकदमै राम्रो छ। यसले बिना एट्याचमेन्ट 42 MOU क्यारी गर्छ भने त्यही ठाउँमा विदाउट एट्याचमेन्ट MP40ले 20वटा एमओ मात्र क्यारी गर्छ, जसमा म्यागजिनको काम थम्सनले घटाएको छ। यसको स्प्रे एकदमै स्मुथ छ, एकदम स्मुथ छ। यसले गर्दा यसको मेन टार्गेटमा हेर्नु है, अब्जर्भ गर्नु एकछिन, यो गोलो सर्कलमा त्यो एमिङ ठुलो देखिरहेछ, त्यो भनेको यसको रिक्वायल स्टेबल छैन। सुरुको 5 गोली पछाडि यसको रिक्वायल स्टेबल छैन। त्यही ठाउँमा हामीले थम्सनलाई कम्पेयर गरिरहेछौँ भने त्यही सर्कलमा हेर्नु, थम्सनको सुरु गन स्टेबल छ, हेर्नु है, फायर गर्दैछु, स्टेबल छ, त्यस पछाडि बढ्दै गइरहेछ। यसको मतलब थम्सनको रिक्वायल MP40 भन्दा कम छ र यो केसमा थम्सनले MP40लाई जितेको छ र थम्सनको हामीले 1 पोइन्ट जोडौँ है। अब यसको सेन्सिटिभनेसको कुरा गरौँ, जेनरल हामी जुन भन्छौँ यसको कुरा गर्ने हो भने यसको रेट अफ फायर डिफरेन्स 0.25को छ, 0.25को छ, जसले गर्दा थोरै थोरै एउटा कुनै कुनै ठाउँमा यसले बिस्तारै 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 हान्दै गइरहेछ। तर MP40को हेर्ने भने MP40को हेरौँ, डाइरेक्ट गइरहेछ, स्मुथ तरिकाले, एकदम स्मुथ तरिकाले गइरहेछ। र यो केसमा MP40ले जितेको छ। बडी सर्टको कुरा गर्ने हो भने यसले 23को बडी सर्ट हान्छ भने थम्सनले त्यही ठाउँ त्यही रेन्जबाट 25को हान्छ, जसले गर्दा बडी सर्टमा थम्सनले जितेको छ। त्यही गरेर त्यही केसमा हामीले हेडसटको कुरा गरौँ। हेडसट यहाँ दिएको छ थम्सनले 137को हेडसट। त्यही रेन्जबाट हामीले हेर्ने हो भने MP40ले दिएको छ 121को ड्यामेज, जुन कि एकदमै एकदमै हेर्ने हो भने डिफ्रेन्स अनुसार। अब टाढाबाट पनि बडी सर्ट 14कै दिइरहेछ यसले, टाढाबाट पनि उयो हो यसको। र जुन मिड रेन्ज गनलाई पनि टक्कर दिएको छ थम्सनले, टाढाबाट हेर्ने भने 18को सर्ट दिइरहेछ यसले, 18को सर्ट दिइरहेछ थम्सनले र 99को हेडसट दिइरहेछ।
99 देखिएको छ।
MP40ले यहीँबाट हेर्ने हो भने 71को हेडसट दिइरहेछ। यसको डिफ्रेन्स यहीँबाट थाहा हुन्छ कि रेन्जमा MP40 भन्दा थम्सनले जितेको छ। एट्याचमेन्ट लगाएर कुरा गर्ने हो भने हामीले अलि डिफ्रेन्स हेर्न सक्छौँ। MP40मा मजल लगाउन पाइँदैन, न त साइलेन्सर लगाउन पाउँछ, यसमा म्यागजिन र डबल म्यागजिन लगाउन मिल्छ। थम्सनमा साइलेन्सर लगाउन मिल्छ, मजल लगाउन मिल्छ, फर ग्रिप लगाउन मिल्छ।
लगाएर हेऱ्यो भने पनि हामीले धेरै डिफ्रेन्स पाउन सक्छौँ। यो दुईवटा गनहरूमा धेरै जस्तो डिफ्रेन्सहरू हामीले पाउन सक्छौँ। पहिला मजाले यो एट्याचमेन्टहरू लगाइहालौँ। एट्याचमेन्ट लगायो भने हामीलाई जस्तो रिकोइलमा हल्का डिक्रिजमेन्ट हुन्छ, एकुरेसी बढ्छ र हेडसट हान्दा पनि धेरै एकुरेट तरिकाले हामीले हेडसट हान्न सक्छौँ। अब एट्याचमेन्ट लगाएपछि सबै लेभल 3कै लगाऊँ। एट्याचमेन्ट लगाएपछि हामीले त्योभन्दा अलि एडभान्स तरिकाले पर्फर्मेन्स डिफ्रेन्स हेर्न सक्छौँ र थम्सनमा के नयाँ कुरा आउँछ र MP40मा के नयाँ कुरा आउँछ अब हामी यो टेस्ट अन्तर्गत हेर्न सक्छौँ।
र पहिला जस्तै त्यो सर्कलमा रिकोइल टेस्ट हामी गर्नेछौँ र हामी पहिलाकै त्यही ठाउँमा जाऊँ। र अब हेर्नुहोस्, अब अब्जर्भ गर्नुहोस्, MP40को रिकोइल हल्का कम भएको छ भने थम्सनको हल्का कम रिकोइल भएर थोरै डिक्रिज भएको छ, तर MP40को थम्सनभन्दा अलि धेरै नै छ। र एट्याचमेन्ट लगाएर पनि MP40लाई थम्सनले रिकोइल कन्डिसनमा जितेको छ। अब स्टेबिलिटी हेऱ्यौँ भने MP40को स्टेबिलिटी धेरै छ, स्टेबल छ। जस्तो हामीले यसलाई टार्गेट गऱ्यौँ है, अब जस्तो म छेउछेउमा गोली हान्दा पनि हल्का सिधा सिधा जान्छ। अब जस्तो मैले यहाँ हानेँ, सिधा हानेँ, ल म त्यति एकुरेट हानिरहेको छुइनँ, तर पनि हेरौँ है, म त्यति एकुरेट हान्दिनँ, सिधाको सिधा जस्तो देखिराख्नु भएको छ। मजाले हामी कन्ट्रोल गर्न पाइरहेछौँ। यताउति एकुरेट नहान्दा पनि हल्का हाम्रो हातमा कन्ट्रोल देखिन सक्छ। जस्तो मैले यता ऱ्यान्डम हानेँ तर पनि मैले गर्न सकेँ। र अब यसको पर्फर्मेन्स चाहिँ ब्याटल फिल्डमा गएर हेरौँ। र फर्स्ट हामी थम्सन युज गर्छौँ। र गाइस, थम्सनको हेडसट एकदम राम्रोसँग जान्छ, एकदम राम्रो हेडसट एडभान्टेज छ थम्सन युज गर्ने प्लेयरहरूलाई, for beginners, for pro players, for everyone. जस्तो आरामले बडी सट एकदमै राम्रो तरिकाले गइरहेछ यहाँ, बडी सट एकदम राम्रो तरिकाले गइरहेछ, हेडसट पनि एकदम मजाले लाग्छ। अब जस्तो तर हल्का स्टेबल छैन, हल्का स्टेबल छैन, यति मात्र हो यसको डिफल्ट है। यसलाई डिफल्ट नभनौँ, यसको डिमेरिट्स भनौँ। ड्र्याग हेडसट स्मुथ छ, हेडसट चान्सेस धेरै छ। जस्तो यहाँ हेर्नु, यो प्लेयरलाई हामीले जस्तो प्लेयरलाई हेड लाग्यो, तर हल्का स्टेबल नभएर अर्को हेड लाग्न सकेन। जस्तो हेर्नु, स्टेबल छैन, स्टेबल छैन, मैले युज गर्दा पनि हल्का यता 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 गइरहेछ। यो प्लेयरलाई हेर्नु, यो player left right left right गरिरहेको थियो, तर धेरै गाह्रो भयो मलाई सिधा हान्न। अब जस्तो म यहाँ प्लेयरहरूलाई हेरिहाल्छु, कहाँ प्लेयर छन्, अरू अरू प्लेयरहरू कहाँ छ। जस्तो अब अर्को टेस्टमा हेरौँ है, यसको पर्फर्मेन्स लेभल, यसको एउटा हेड गएको थियो। अब जस्तो दुईवटा प्लेयर छ भने कन्फ्युजन हुन्छ, एउटाले अर्कोलाई गऱ्यो भने अर्कोले यसको रेन्ज समातिहाल्छ, के यसको यो मिलाउनुपर्छ, यो मिलाउनुपर्छ, किन यता साइड गयो भने गन अटोमेटिकली त्यही साइड गइहाल्छ। गनको एमिङ हामीले जहाँ हानिरहेछौँ त्यहाँ एकछिनसम्म यो मतलब स्टेबल हुन्छ, एकछिनसम्म, फेरि एकछिनपछि हल्लिन थाल्छ। जस्तो मैले यसलाई डाइरेक्ट हानिरहेको छु, अलि अगाडि पनि सिधै हेड लाग्छ, अलि अगाडि सिधै हेड लाग्यो, किनभने एउटै ठाउँमा हानिराख्दा कुनै पनि प्लेयर स्टेबल छ भने आरामले हेडसट जान्छ, तर स्टेबल छैन भने हल्का गाह्रो छ। देख्नु त्यो स्टेबल थियो, मैले हेडसट हानिदिएँ। अब MP40को पालो, MP40को ड्र्याग एकदमै स्मुथ छ, कम्पेयर गरौँ थम्सनसँग। जस्तो मैले यसलाई हानेँ, यो ठ्याक्क मैले जुन लेफ्ट राइट जहाँ एम गर्दैछु ठ्याक्क त्यही ठाउँबाट जाँदैछ। जस्तो यसलाई हेर्नु, यसको मैले ड्र्याग हेडसट आरामले हानेँ। यो एडभान्टेज छ हल्का MP40मा थम्सनभन्दा, तर हेडसट चान्स हामीले एकदमै ट्रिक अनुसार युज गर्नुपर्छ। जस्तो मैले यसलाई डाइरेक्ट बडी बडी मात्र हानिरहेको छु, बडी मात्र हानिरहेको छु। जस्तो यसलाई मैले ड्र्याग हान्न खोजेँ तर लागेन, तर यसलाई ठ्याक्क लाग्यो। त्यो ठ्याक्क म जहाँ हान्न खोज्दैछु त्यहाँ चाहिँ जाँदैछ MP40ले। जस्तो ड्र्याग अप डाउन, यो पनि हेड। अब दुइटैको पर्फर्मेन्स एकदम राम्रो छ, दुइटै एकदमै राम्रो SMG gun हो। यिनीहरूको आफआफ्नै मतलब रिक्वायर पर्फर्मेन्स, रेन्ज पर्फर्मेन्स छ र आफैमा एउटा युनिक गन हो। थम्सन अहिले एउटा डेब्यू गन हो, मैले पहिला पनि हजुरलाई भनिसकेँ। र आउने दिनमा यसको नयाँ नयाँ कडक स्किनहरू आउँछ, जसले गर्दा यसलाई अझै इम्प्रुभ गर्छ। यसको रेन्जमा केही इम्प्रुभमेन्ट हुनसक्छ, यसको एकुरेसीमा, यसको रिक्वायरमा, यसको रेट अफ फायर राम्रो अझै स्मुथ अझै यसको धेरै हुनसक्छ, डबल ड्यामेज धेरै हुनसक्छ। र थम्सनमा डबल ड्यामेजवाला स्किन आयो भने बब्बाल हुन्छ। र हामी अब थम्सनको स्किन आइसक्यो, यसको कम्पेरिजनमा स्किन आइसकेपछि यसको कम्पेरिजनमा skin same skin versus same skin MP40 र त्यसको कम्पेरिजन देखाउनेछौँ। र किप सपोर्टिङ गाइज है।
यो भिडियो बनाउन पनि धेरै मिहिनेत लाग्यो, त्यति नभनौँ 3 घन्टा मैले मजाले युज गरेर यसलाई बनाएको छु, क्लिप्सहरू के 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 गर्न ओर्न। एकदम राम्रो गन हो, यसमा कुनै पनि ऊ छैन। भोलिको दिनमा दुइटै एकदमै राम्रो टक्कर दिने गन हुन्छ। तर आजको यो कम्पेरिजन भिडियोमा थम्सन र MP40मा दुइटैको ड्र भएको छ। रेन्जमा थम्सनले जितेको छ, सेन्सिटिभिटीमा MP40ले जितेको छ, हेडसटमा ड्र्याग हेडसट एकदम स्मुथ MP40को छ, तर बिगिनरहरूले थम्सनबाट राम्रो हेडसट, इजी क्विक हेडसट हान्न सक्छन्। किलिङ रेट MP40को भन्दा थम्सनको धेरै छ, किनभने यसमा एकदम राम्रोसँगले हेडसट जान सक्छ र यो सबै कुराले यो दुईवटा गनलाई एकदमै युनिक पार्छन्। र आजको यो कम्पेरिजनमा दुइटै गन ड्र भएको छ। र thanks for watching. हजुरलाई हल्का पनि मजा आएको छ भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु हाम्रो च्यानललाई। किप सपोर्टिङ है गाइस, हजुरको सपोर्टको धेरै नै आवश्यकता छ। धेरै जस्तो नेपालीहरूले आफ्नै नेपाली च्यानलहरूलाई छोडेर अरू अरू च्यानललाई सब्सक्राइब गर्नुहुन्छ, तर नेपाली च्यानलले त्यति सपोर्ट पाएको छैन। त्यही भएर हाम्रो एस गेमर च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेल आइकन दाबिदिनु, जसले गर्दा नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ। र किप सपोर्टिङ यही भन्न चाहन्छु। Thank you. गरिदिनु एस गेमर च्यानललाई latest Nepali Free Fire video हेर्नको लागि। You all stay safe.